नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। लामो समयपछि फेरि यहाँहरूको बिचमा जोडिने प्रयास गरेको छु। बिचमा विभिन्न कार्यव्यस्ततादेखि लिएर विभिन्न समस्याका कारण तपाईँहरूको बिचमा जोडिन पाएको थिइनँ। वैदेशिक रोजगारीको सिलसिलामा हाल क्रोएसिया छु र क्रोएसियामा रहेर तपाईँहरूको बिचमा विभिन्न खालका ब्लगहरू लिएर आइराखेको हुन्छु र म क्रोएसियामा रहेर यहाँ केही भिडियोहरू बनाइरहँदा तपाईँहरूको जिज्ञासाहरू, विभिन्न खालका जिज्ञासाहरू तपाईँहरू धेरैजनाले सोधिरहनुहुन्छ र म त्यसैलाई समेटेर नै भिडियोहरू बनाउने प्रयत्न गर्दैछु पछिल्ला दिनहरूमा। र यहाँहरूको अधिकतमभन्दा अधिकतम जिज्ञासाहरूलाई, यहाँहरूको धेरैजनाको जिज्ञासाहरूलाई सकेसम्म समेट्ने प्रयास गरिराखेको हुन्छु र आज पनि त्यही सिलसिलामा नै मैले एउटा छोटो भिडियो लिएर आएको छु। खासमा भन्नुपर्दा क्रोएसियामा वैदेशिक रोजगारीको लागि अहिले क्रोएसिया आउन इच्छुक हुने नेपालीहरू एकदमै धेरै हुनुहुन्छ र प्रतीक्षा गरेर बसिरहनु भएको छ। वैदेशिक रोजगारीको लागि पछिल्लोचोटि युरोप भूगोलभित्र अलिकति आउन सहज र भिसा लाग्ने र सजिलै डिमान्डहरू अलिकति गइराखेको भनेको क्रोएसिया नै हो। त्यो भएर स्वाभाविक रूपमा नै क्रोएसिया आउने मान्छेहरूको सङ्ख्या पनि धेरै नै छ र आउन चाहने मान्छेहरूको सङ्ख्या पनि धेरै नै छ। क्रोएसियामा एग्रिकल्चर र यो डेलिभरी बोय, बाइकको डेलिभरी बोय होइन, बाइक डेलिभरी बोयमा यो फुड डेलिभरीहरू कस्तो हुन्छ, डेलिभरी बोय भनेर डिमान्ड आइरहेको छ, के हुन्छ कस्तो हुन्छ भनेर सोध्नुहुन्छ। खासमा म पहिला एग्रिकल्चरकै बारेमा भनौँ होइन। मौसमको हिसाबले क्रोएसिया नेपालभन्दा ज्यादै नै चिसो मुलुक हो र तपाईँको गर्मी महिनामा अधिकतम 36 डिग्री र अधिकतम भएको बेलामा 36 डिग्री र जाडो महिनामा माइनस होइन 10देखि 15सम्म पुग्ने हुँदाखेरिमा यो नेपालभन्दा निकै नै अलिकति चिसो नै ठाउँ मानिन्छ। अहिले पनि तपाईँको गर्मीको समय छोटो हुन्छ भने जाडोको समय अलिकति लामो हुन्छ। तपाईँको त्यो भएको कारणले पनि एग्रिकल्चर भन्ने बित्तिकै बाहिर टनल हाउस, बाहिर ओपन फिल्डमा काम गर्नुपर्ने हुँदा नेपालीहरूलाई अलिकति एग्रिकल्चरमा गाह्रो हुन्छ होइन। तपाईँको एडजस्टमेन्टको हिसाबले पनि गाह्रो हुन्छ, शारीरिक रूपले पनि अलिकति गाह्रो हुन्छ। र अर्को कुरा अब एग्रिकल्चरमा अर्को पनि एउटा समस्या चाहिँ के हुन्छ भने तपाईँले यहाँ आएर मैले भने फिजिकल्ली रूपमा पनि अलिकति हामी अलिक गर्मी ठाउँबाट आएको साथीहरूलाई अलिकति गाह्रो हुनसक्छ होइन। र अर्को कुरा पनि के हुन्छ भने तपाईँको एग्रिकल्चर भनिसकेपछि कतिपय साथीहरू फस्नु पनि भएको छ। सिजनेबल भिसा हुन्छ एग्रिकल्चरमा, अरू फ्याक्ट्रीहरूमा भन्दा पनि होइन, जनरल वर्कर अरू वर्करहरूमा भन्दा एग्रिकल्चरमा चाहिँ 6 महिनाको सिजनेबल वर्करहरू यहाँ आइरहनु भएको छ। उहाँहरूलाई थाहा छैन, लगानी लागत पनि उति नै लिगिराखेको हुन्छ होइन। एजेन्सीहरूले मेन पावरहरूले उति नै लागत लिन्छ जम्मा, तर 6 महिनाको भिसा। तपाईँहरूले अधिकतम मेरो एकदमै रिक्वेस्ट के छ भने आउने बेलामा कागजपत्र चाहिँ राम्रोसँग हेर्नु होला, डकुमेन्ट। त्यसमा कन्ट्र्याक्ट पेपर हुन्छ नि, त्यसमा जम्मा 2 महिनाको मात्रै के अरे 6 महिनाको मात्रै कन्ट्र्याक्ट लेखेको हुन्छ। कम्तीमा कृपया प्लिज त्यति हेरेर आउनु होला। यहाँ आइसकेपछि 7-7 लाख लगानी गरेर त्यो 7 महिनामा त्यो 6 महिना तपाईँको लगानी उठ्ने पनि हुँदैन। फेरि कस्तो हुन्छ भने तपाईँको 6 महिना भनेर 6 महिना पनि हुँदैन, तपाईँको भिसा लागेको दिनदेखिको तपाईँको उहाँ डेट गनिन्छ, अनि त्यसपछि यहाँ आइपुग्दा चाहिँ तपाईँको कति 1-1.5 महिना गइसकेको हुन्छ, 2 महिना गइसकेको हुन्छ, कसैको 3 महिना गइसकेको हुन्छ। यहाँ आएको 3 महिनामा तपाईँको चाहिँ भिजाको अवधि सकिने सम्भावना हुन्छ। त्यो भएको कारणले त्यो सिजनेबल काममा चाहिँ कृपया एकदम अलिकति सोधखोज गरेर नै आउनु होला। त्यसमा चाहिँ तपाईँको लगानी उठ्दै उठ्दैन। 6-7 लाख रुपियाँ तिरेर आएर त्यो सिजनेबल वर्करमा आएर तपाईँलाई काम नै छैन होइन, त्यसमा आएर चाहिँ तपाईँ आएर कतिपय एजेन्टहरूले त्यहाँ जाने हो, छिर्न पो ठुलो कुरो हो, छिरिसकेपछि त्यहाँ धेरै बाटोहरू छ भन्नु होला। त्यति सजिलो छैन क्रोएसियामा। हिजोआज दुःख पाउने मान्छेहरू, काम नभएर दुःख पाउने मान्छेहरू पनि धेरै हुनुहुन्छ। र अर्को कुरा के छ भने काम चेन्ज गर्न त्यो 6 महिनामा तपाईँलाई आएर अर्को कम्पनी चेन्ज गरिहाल्न खोज्न होइन, तपाईँको मान्छे यतै हुनुहुन्छ र त्यसरी केही मिल्छ भने सहज होला, नत्र त्यति सजिलै तपाईँले काम पनि भेट्नुहुन्न। धेरै इन्डस्ट्रियल देश पनि होइन यो होइन, एकदम धेरै कल कारखानाहरू भएको देश पनि होइन, एकदमै बढी व्यावसायिक देश पनि होइन, एकदमै धेरै पर्यटक छिर्ने देश पनि होइन होइन। त्यो भएको कारणले यो एकदम एभरेज कन्ट्री हो, धेरै त्यस्तो धेरै डेभलप भइसकेको कन्ट्री पनि होइन। तपाईँलाई एकदमै छ्यास छ्यास्तै यहाँ तपाईँले चाहिँ एकदमै धेरै काम भेटिहाल्नुहुन्छ भन्ने पनि छैन, त्यति सहज छैन होइन। यहाँका युवाहरू पनि तपाईँको योभन्दा राम्रो स्यालेरी पाउने भएर अरू देश जाने भएर त्यो ठाउँ परिपूर्ति गर्नको निम्ति बाहिरबाट वर्करहरू मगाएको, किनकि हामीलाई चाहिँ उनीहरूले दिनुपर्ने इन्टरनेसनल लेबरमा उनीहरूले पे गर्ने चाहिँ पैसा अलिक कम छ होइन। त्यो कारणले गर्दाखेरि अरू सेन्जेन कन्ट्रीको तुलनामा होइन, अरू युरोपियन देशको तुलनामा यो देशमा तलब कम नै भएको कारणले गर्दा अनि बाहिरबाट यहीँको वर्करहरू पनि कम कम हुने र बाहिर जाने युवाहरू त्यो कारणले गर्दा यसरी आइरहेको छ होइन। त्यो भएर धेरै इन्डस्ट्रियल, धेरै व्यवसाय, कृषिमा पनि एकदमै उत्पादन गर्ने देश होइन, यहाँ धेरै कुराहरू बाहिरबाट आइरहेको हुन्छ। त्यो भएर तपाईँले छिर्नु मात्रै ठुलो कुरो हो भनेर सोचेर आउनुहुन्छ भने दुःख पाउनुहुन्छ। त्यो भएर एग्रिकल्चरमा सबभन्दा बढी फस्ने साथीहरू फस्नु भएको भनेको यहाँ आएर तपाईँको 2 वर्षकै कन्ट्र्याक्टमा आउने साथीहरूको त 3 महिना काम नभएर बसेर खानुपर्ने स्थिति, त्यतिखेर कम्पनीले बेसिक पनि पे नगर्ने भइरहेको छ भने तपाईँलाई 6 महिनाको भिसामा आउनुभयो भने त तपाईँको बेहाल नै हुने हो, त्यो लगानी डुब्ने नै हो। तपाईँ त्यसपछि आएर अब यहाँ आएर आत्तिनु सिवाय यता फोन गर्नुहुन्छ उता फोन गर्नुहुन्छ होइन, गरे पनि साथीभाइलाई गरे पनि त्यति सजिलै जाडो सिजनमा फेरि युरोपमा काम अलिक कम नै हुन्छ होइन। तपाईँ अब अहिले यतिखेरतिर भनौँ न मेबाट सुरु गर्छ सिजनेबल वर्कर ल्याउन होइन, अगस्त, जुन, जुलाई, अगस्त, सेप्टेम्बरसम्म हुन्छ, त्यो सेप्टेम्बर अक्टोबरसम्म मात्रै हो यहाँ हुने भनेको होइन। त्यसपछि चाहिँ अनि बिस्तारै जाडो हुँदै गइसकेपछि काम, एग्रिकल्चरको काम या अरू पनि कामहरू बिस्तारै कम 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 हुँदै जान्छ। त्यो भएको कारणले गर्दा प्लिज मेरो आग्रह धेरैचोटि तपाईँहरूलाई भन्छु, डकुमेन्टलाई चाहिँ अलिकति अध्ययन गर्नुहोला, गुगलबाट ट्रान्सलेट गरेर भए पनि हेर्नुहोला, कम्तीमा भिसाको समय कति हो होइन। अर्को कुरा भिसाको समय चाहिँ तपाईँको जम्मा 90 दिनको हुन्छ होइन, 90 दिनको भिसामा तपाईँहरू यहाँ आउने हो, यहाँ आइसकेपछि गर्ने हो। तर अर्को कन्ट्र्याक्ट पेपर हुन्छ तपाईँको चाहिँ कति वर्षको लागि हो भनेर। भिजामा जति दिन भए पनि तपाईँको कन्ट्र्याक्ट पेपर चाहिँ हुन्छ, कम्पनीको तर्फबाट कन्ट्र्याक्ट गरेको हुन्छ। त्यो कन्ट्र्याक्ट पेपरमा तपाईँको 6 महिना छ, 1 वर्ष छ या 2 वर्षको छ, त्यो चाहिँ तपाईँहरूले हेर्नुपर्छ। त्यति नहेरिकन आउनुभयो भने तपाईँहरूले दुःख पाउनुहुन्छ, आफ्नो लगानी उठाउन पनि एकदमै मुस्किल पर्छ, मुस्किल पर्ने हुन्छ। र यति कुराहरूलाई ध्यान दिएर आउनुभयो भने तपाईँलाई केही सहज हुन्छ। र अर्को कुरा अब डेलिभरी बोय भन्नुहुन्छ होइन, बाइक डेलिभरी भन्छ होइन, बाइक डेलिभरी पनि अर्को कुरा अघि मैले भूगोलको मौसमको इन्भाइरोमेन्टको कुरा गरेँ, एकदमै चिसो ठाउँ हो, चिसो ठाउँ हो। र अर्को कुरा बाइक यहाँ बाइक नै चाहिँ दिँदैन है, एकदम चिसो पनि हुन्छ र बाइकमा डेलिभरी गर्दैन। यहीँका लोकलहरूले पनि डेलिभरी गर्ने भनेको साइकलमा नै हो, बाइक भने पनि यहाँ साइकल हो। तपाईँहरूलाई उहाँ बाइक भने पनि यहाँ बाइकभन्दा साइकलमा हो, सानो एरियामा डेलिभरी गर्ने हो। र पैसा चाहिँ तपाईँको डेलिभरी अनुसार पनि कसैको हुन्छ भन्छन्, कसैको बेसिकमा पनि दिइराखेको हुँदो रहेछ, कसैको डेलिभरी अनुसार पनि दिँदो रहेछ होइन। त्यो मानसिकता तपाईँ वहाँ गएर बाइकमा डेलिभरी गर्ने भनेर चाहिँ नसोच्नु। 80% 90% चाहिँ त्यो बाइकमा डेलिभरी हुँदैन, किनभने सानसानो सिटी हुन्छ, सानो सिटीमा यिनीहरूले साइकलबाटै गराउँछ, किनभने यहीँका लोकलहरू पनि तपाईँले साइकलमा नै मजाले डेलिभरी ब्याग बोकेर त्यसमा भित्र सामानहरू बोकेर डेलिभरी गरिराखेको हुन्छ। त्यो भएर डेलिभरी बोयमा आउँदा पनि तलबको रेसियो भन्नुहुन्छ भने उस्तो उस्तै हुन्छ, किनभने तलब एक नासै छ, यहाँको बेसिक दिने भनेको त्यही 500 युरो नै हो। त्यसमा लजिङ फुडिङमा तपाईँको चाहिँ अब बस्नको लागि फ्री हुन्छ भने हाम्रो कन्ट्र्याक्टमा हेर्दाखेरिमा तपाईँको दिनको एक छाक भनौँ न, दिनको एक छाक, त्यो पनि काम गरेको दिनको एक छाक चाहिँ खाना कम्पनीको तर्फबाट दिने भन्ने हाम्रो कन्ट्र्याक्टमा हुन्छ होइन, त्यो नै हो। तर कतिपय ठाउँमा अब खाना बराबर पैसा दिन्छ, कतिपय ठाउँमा तपाईँको चामलहरू मासुहरू नै सामान नै ल्याइदिने हुन्छ, त्यसले तपाईँको करिब करिब पुग्ने पनि हुन्छ होइन। अब अहिले चाहिँ पैसा दिनेहरूमा अलिकति महँगी बढेको कारणले होइन अलिकति अब नपुग्ला, तर पनि जे होस् खाना र बस्न लगभग लगभग फ्री नै हुन्छ र तपाईँको स्यालेरी चाहिँ त्यति नै सोचेर आउने हो। यहाँ आइसकेपछि अब राम्रो भयो भने राम्रै हो, तर तपाईँले मानसिकतामा चाहिँ 500 युरोभन्दा धेरै सोचेर आउनुभयो भने तपाईँलाई अप्ठ्यारो पर्न सक्छ। यो कुराहरू चाहिँ गर्नुहोला। अनि बाइकमा भने नि मैले साइकलमा पनि तपाईँको बर्खामा एकदमै पानी परिरहन्छ यहाँ, एकदमै तपाईँको एक हप्ताभन्दा 2-3 दिन बिराई पानी परिरहने हुन्छ र रेनकोट लगाएर डेलिभरी गर्न जानै पर्ने हुन्छ। चिसोमा त भनिहालेँ, कहिलेकाहीँ अगाडि डोजरले हिउँ पन्साएर मात्रै बाटो पन्साएर हिँड्नुपर्ने हुन्छ। त्यो भएर यी कुराहरूलाई पनि ध्यान दिएर तपाईँहरू आउनुभयो भने मानसिक रूपमा तपाईँ तयार भएर आउनुभयो भने यहाँ आइसकेपछि तपाईँलाई मानसिक रूपमा अलिकति एडजस्ट हुनलाई सहज हुन्छ होइन। उहाँ आएर यहाँ चाहिँ दिमागमा एउटा कुरा राख्नुभयो, सहजता मात्रै सोचेर आउनुभयो भने यहाँ आएपछि एडजस्ट गर्न चाहिँ तपाईँलाई गाह्रो हुनसक्छ। यी कुरालाई ख्याल गरेर आउनुभयो भने पक्कै पनि तपाईँलाई सजिलो हुन्छ।